बाउले भन्छ छोराहरू सबै बराबर, म यो कुरा मान्दिनँ कि, म मान्दै मान्दिनँ। छोराहरू बराबर, छोरीहरू बराबर हुन्छ नि। जो छोराले राम्रो गर्छ नि बाउ त्योसँगै हुन्छ कि। तपाईँले हेर्नुभयो होला कति कुराहरू, जो छोरा चाहिँ राम्रो गरेको छ त्यो मेरो छोरा। आज म गाउँ जाँदा मेरो बाउले के पुरो शानसहित भन्छ, त्यो मेरो छोरा आएको हेलिकप्टर हुनसक्छ भन्छ कि। मेरो छेउमा त भन्नुहुन्न, मलाई सुनाउँछ नि, मेरो छोरा आयो भन्ने खालको गाउँको मान्छेले भन्छ नि, मेरो छोरा आयो। म बिरामी हुँदाखेरि कहिलेकाहीँ हेलिकप्टर अलिकति एकचोटि बिरामी भएको थिएँ, म हेलिकप्टर लिन गएको थिएँ बाउलाई। एकदम इमर्जेन्सी पऱ्यो भने अब गाडीभन्दा त जे नि सजिलो छिटो पनि भयो होइन।
हेलिकप्टर सजिलो पनि भयो, छिटो पनि भयो। बुवा चाहिँ किन गाउँमै बस्नुभयो?
यस्तो अब बुवालाई यहाँ आएर बस्दा चाहिँ जेलमा बसे जस्तो हुँदो रहेछ। मेरो बाउ त पहिलादेखि नै अब बच्चादेखि नै 13-14 वर्षदेखि पण्डित गरे मान्छे होइन। अब उहाँ पण्डित गरे मान्छे, अब बाजेको चाहिँ बाजेको झोला बोकेर पछि पछि हिँड्ने भनौँ न।
पुरोहित।
भनिसकेपछि अब उहाँको कस्तो भने त्यो गाउँभरि लिङ्क भएका जाने बित्तिकै चाहिँ खुट्टामा त्यो मखन लगाइदिने, पानीले धोइदिने, बाजे आउनुभयो नमस्कार गरिदिने। यहाँ त कसले बाजे आएन नमस्कार गर्छ, आट तिमीहरूको काठमाडौँमा आउँदैन भन्नुहुन्छ। आज पनि खुसी हुनुहुन्छ उहाँ गाउँ।
होइन, तपाईँ करोडपति हुँदाखेरि पनि बुवाले गाउँ छोड्नु भएन, त्यो 400-500 जजमानहरू छोड्नु भएन है।
बुवाले अहिले चाहिँ अलिकता कम गर्नुभएको छ, अलिकता यहाँ गाउँमा अब अरू अरू पण्डितलाई चाहिँ जिम्मा लाउँदै अब बुढा पनि हुनुभयो। म त अझै गर्ने भने घोडा किनिदिन्छु बुवा, घोडामा जानुहोस् भनेको, अब म गर्दिनँ, अब पुग्यो मलाई भनेर अहिले चाहिँ ठाउँ ठाउँमा सबलाई धेरै जिम्मा एकदम अब चाहिँ कम कम धेरै कम गरेर जानुभएको छ। अनि कहिलेकाहीँ झापा जानुहुन्छ, काठमाडौँमा त आयो भने आज आयो भने बिहान उठेर भागिहाल्छ। म सुतिरहेको हुन्छु, बुवा खयो भने भागिसकेको हुन्छ, गइसक्यो गाउँ गइसक्यो बस्दैन। अब उहाँलाई गाउँमै रमाइलो छ। उहाँको अब 2-4 रुपियाँ लिनुपर्ने गाउँमै होला, 2-4 भकारी धान पनि गाउँमै होला, मकै सहित गाउँमै भएपछि त्यहाँ गाउँमा पण्डित बाजे भन्छ, त्यस्तै त हो नि।